नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। हजुर, म सबैभन्दा पहिले गोरखा हुँदै नर्थ क्यारोलाइना अमेरिका पुग्न चाहन्छु शब्दबाट। हजुर, जहाँ हुनुहुन्छ डाक्टर ऋषि बस्ताकोटी। हजुर, डाक्टर ऋषि बस्ताकोटीको जन्म भयो गोरखामा र अहिले उहाँ 2017 इस्वीदेखि अमेरिकामा हुनुहुन्छ। उसो त उहाँ 2009देखि 2016 इस्वीसम्म क्यानाडामा हुनुहुन्थ्यो। हजुर, कविता, गजल, कथा, गीत, मुक्तक जस्ता विधाहरू उहाँका लेखन विधाहरू हुन्। हजुर, ज्वालाका रापहरू गजल सङ्ग्रह, गजल स्पर्श गजल एल्बम, प्रशस्त सम्पादनका कामहरू, प्रशस्त साहित्यिक पुरस्कारहरूको प्राप्ति र धेरै धेरै साहित्यिक सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ डाक्टर ऋषि बस्ताकोटी। यति बेला अमेरिकाको नर्थ क्यारोलाइनामा रहनुभएका डाक्टर ऋषि बस्ताकोटीको एउटा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। उहाँको कविताको शीर्षक छ यसपालिको युद्धमा। पहिले पहिले जस्तो यसपालिको युद्धमा सडकभरि बख्तरबन्द गाडी कुदेनन्, आकाशभरि बम वर्षक विमानहरू पनि उडेनन्, तैपनि मृत्युको साइरन सहरभरि बजिरह्यो। संसारमा आफूलाई स्वतः शक्ति ठान्नेहरूले अरूहरूमाथि कहिले यो बहानामा कहिले त्यो बहानामा पालै पालो वर्षाउने रङ्गभेदी बम र बारुद भन्दा फरक कालो मन भएका शासकहरूका वर्षौंदेखिका अन्यायका विरुद्ध राता मान्छेहरूले मचाएको विद्रोहभन्दा फरक अल्लाह, जिसस र रामकृष्ण आदि आदि भगवानका नाममा हुने अमानवीय काटमार भन्दा फरक अनि मेरो र तेरोको नाममा सिमानामा हुने गरेको रक्तपात भन्दा पनि निकै फरक यो युद्ध झन त्रासद भएको छ, दिनदिनै झन्झन व्यापक भएको छ। यसपालिको युद्धले कालो या सेतो भनेन, यसपालिको युद्धले कालो या सेतो भनेन, धनी या गरिब छुट्याएन, पूर्व या पश्चिम मानेन। यसपालिको युद्धलाई कुनै साँच सिमानाले छेकेन। जति गरौँ जे गरौँ यसपालिको युद्धले मानव निर्मित कुनै मान्यताहरू मानेन, हिजोका सबै मानकहरू भत्काइदियो। गरिब त हिजो पनि मरेकै थिए, आजको युद्धलाई न कुनै धनी मानीले छेक्न सक्यो, न कुनै शक्ति सम्पन्न हुँ भन्नेको प्रवेश आज्ञा र राहदानीले छेक्न सक्यो। चैतको खडेरीमा सल्केको डडेलो झैँ फैलिरह्यो, विश्वव्यापी हुँदै मृत्युको छायाले आफैलाई लपेट्दासम्म न कसैले देख्न सक्यो। यो विश्वव्यापी त्रासद युद्धमा आऊ हामी सबै मिलेर मोर्चाबन्दी गरौँ। न कसैको दम्भले जितिन्छ यो युद्ध, न कसैको सीमा स्तम्भले छेकिन्छ यो युद्ध। हो, बारुद र बमको कुरा पनि नगरौँ, उसले भेटे सबै सकिन्छौँ हामी, उसलाई मेटे सबै जोगिन्छौँ हामी। यसपालिको युद्धमा पहिले भन्दा फरक तरिकाले सफेद मन भएका सेता कोटधारी योद्धाहरूलाई अघि लगाएर उनीहरूकै आदेश अनुसार युद्धको कासन लिउँ, उनीहरूकै आदेश अनुसारको आसनमा बसौँ, मानवता र करुणाको हतियारले यो कोरोना विरुद्धको युद्ध लडौँ र विजय हासिल गरौँ। यो कोरोना विरुद्धको युद्ध लडौँ र विजय हासिल गरौँ। हजुर, अत्यन्तै समसामयिक जल्दो बल्दो विषयसँग सम्बन्धित डाक्टर ऋषि बस्ताकोटीको कविता यसपालिको युद्ध मैले यहाँहरूसम्म पुर्याएँ। उसै गरी म शब्दले यति बेला लन्डनमा छु। पारसनगर चितवनमा जन्मिनुभएका संस्कृत र अङ्ग्रेजी भाषाका स्नातकोत्तर र हाल लन्डनमा बसोबास गर्दै आउनुभएका चार्टर्ड म्यानेजर दुर्गा प्रसाद पोखरेलको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, आँसुका अविरल यात्राहरू। जस्तो कि 2033 सालमा जन्मिनुभएका पोखरेलका अमृतका थोपा संस्कृत सूक्ति सङ्ग्रह अनुवादित हो। अक्षरका पाइलाहरू कविता सङ्ग्रह, आफैसँग आफ्नो नाता मुक्तक सङ्ग्रह उहाँका प्रकाशित भइसकेका कृतिहरू हुन्। नेपाल मुक्तक प्रतिष्ठान बेलायतका अध्यक्षको रूपमा रहनुभएका र चक्रव्यूह सञ्चेतना अभियानका संस्थापक अभियन्ता मध्येका एक दुर्गा प्रसाद पोखरेलले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सुप्रभा पुरस्कार 2017 लन्डनबाट प्राप्त गर्नुभएको छ। त्यस लगायत उहाँले प्रशस्त पुरस्कारहरू प्राप्त गर्नुभएको छ। सन् 2006 देखि 2009 सम्म किर्तिपुर केन्द्रीय क्याम्पसमा प्राध्यापन गर्नुभएका दुर्गा प्रसाद पोखरेलको कविता आँसुका अविरल यात्राहरू म तपाईसम्म पुर्याउँदैछु। आँसुका यात्रामा, आँसुहरू यात्रामा छन् अविरल, आँसुहरू यात्रामा छन् अविरल, कतै सम्वेकको लावण्यले जडित गुड्छन् आँसुका चक्काहरू, कतै शुष्कतामा क्षरणहरूले खण्डित बिलाउँछन् आँसुका संवेदनाहरू। झुन्ड झुन्ड आँसुहरू, झुन्ड झुन्ड आँसुहरू दिनहुँ यात्रामा निस्किरहन्छन्। हर साँझ बिहान हामी बाटो नेर उभिएर हेर्छौँ तिनीहरूलाई। कतै सपनाको मोटरमा गुडेका आँसुहरू, कतै विसङ्गतिका थोत्रा ट्याम्पूहरूबाट झर्दै गरेका आँसुहरू। तिनको यात्रा अनवरत छ, यद्यपि यात्राको कुनै गन्तव्य हुनुपर्छ। हामी कहाँ धेरै आँसुहरू निरुद्देश्य दौडिरहन्छन्। गुडिरहेका आँसुका झुन्डहरू रोक्ने प्रयास नभएपछि, गुडिरहेका आँसुका झुन्डहरू रोक्ने प्रयास नभएपछि कतै मन अमिलो पारेर, कतै मन धमिलो पारेर विदेशिन लागेका गाउँघरका युवा जस्तै आँसुहरू कुदिरहन्छन्, कुदिरहन्छन् निरन्तर। कुनै निला फूलका माला लगाएका आँसुहरू डिम्पल परेका गाला जस्ता बाटाहरूमा नअडिकन कुदिरहन्छन्। कुनै सेता शुष्क पलासका फूलहरू उनेर खोपिल्टा जस्ता बस्तीहरूबाट बेसीतिर कुदिरहन्छन्। कति आँसुहरू खुलेरै बाटो लाग्छन्, कति आँसुहरू मुख लुकाएर जान्छन्, मानौ कि ती आफू भागेको देखाउन चाहन्नन्। हामी छाती भारी गरेर हेर्छौँ आँसुका असम्पृक्त यात्राहरू। साँच्चै साँच्चै कहिले रोकिएलान् यसरी अनवरत कुदिरहेका हाम्रा बस्तीका आँसुहरू? कहिले रोकिएलान् यसरी अनवरत कुदिरहेका हाम्रा बस्तीका आँसुहरू? हजुर, अत्यन्तै सुन्दर, धेरै धेरै शक्तिशाली कविता, कवि दुर्गा प्रसाद पोखरेलको कविता आँसुका अविरल यात्राहरू मैले यहाँहरूसम्म पुर्याएँ। हजुर, उसै गरी म यति बेला शब्दले मोरङको सुन्दर हरैँचा हुँदै दक्षिण कोरिया पुग्न चाहन्छु, जहाँ हुनुहुन्छ कवि कृष्ण प्रसाद चापागाई। हजुर, उहाँको एउटा कविता म यहाँहरूसम्म पुर्याउँदैछु, प्रिया। उहाँको कविताको शीर्षक रहेको छ प्रिया। लामो कपाल छोट्याएर बुच्ची बाकी छेउरे, साथीभाइको सङ्गतले छुच्ची बाकी छेउरे। छोटा थिए नङपाली पोलिस लाकी छेउरे, छोटा थिए नङपाली पोलिस लाकी छेउरे, चाउरेका गालामाथि लाली लाकी छेउरे, अनुहारको पोतो छोप्न क्रिम लाकी छेउरे, अनुहारको पोतो छोप्न क्रिम लाकी छेउरे, आँखा मुनि कालो छोप्न चस्मा लाकी छेउरे। यो कृष्णलाई रुहाएर, यो कृष्णलाई रुहाएर हाँसी राखी छेउरे, अतीतले सताउँदा माइत आकी छेउरे। कोठाभित्र एक्लै बसी एल्बम पल्टाएर, कोठाभित्र एक्लै बसी एल्बम पल्टाएर आफूलाई राधा ठानी कृष्ण खोज्दै छेउरे। हिरालाई ढुङ्गो ठानी फालिदिए पनि, हिरालाई ढुङ्गो ठानी फालिदिए पनि, विपनीलाई सपनीमा खोजिराखी छेउरे, विपनीलाई सपनीमा खोजिराखी छेउरे। हजुर, श्रृङ्गारिक कविता, सुन्दर कविता, प्रिय कवि कृष्ण प्रसाद चापागाईको कविता मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला अर्को एउटा कविता तपाईसम्म पुर्याउँदैछु। उहाँ हुनुहुन्छ सञ्जीव राई। हजुर, उहाँ अध्ययनले स्नातक रहनुभएका, राईको जन्म फागुन 14 गते कोशी अञ्चल अस्पतालमा भएको हो। समय र कवि उहाँको कविता सङ्ग्रह, सपना गीती एल्बम, जिन्दगी अहम र स्वप्न फूलहरू कविता सङ्ग्रह, सम्बन्धको सौन्दर्य कविता सङ्ग्रह प्रकाशोन्मुख अवस्थामा रहेको कृति हो। हजुर, म उनै सञ्जीव राईको एउटा कविता यहाँहरूसम्म पुर्याउँदैछु, हिम्मतको बाटो। जब जब म हिँड्छु हिम्मतको बाटो, समय अचेल झुकेर सलाम गर्छ मलाई। जब जब म हिँड्छु हिम्मतको बाटो, समय अचेल झुकेर सलाम गर्छ मलाई। कुनै बखत मेरो खल्तीमा लुकाई राखेका रहरका ससाना गुच्चाहरू खोसेर सिर्कनाले हानिहाल्थ्यो छुच्चो त्यो मास्टर समय। अभावको त झन् बहाना मात्र चाहिन्थ्यो उसलाई, झम्टिहाल्थ्यो डस्टर उचाल्दै मेरो अस्तित्वमाथि। रहरसँग खेल्ने रहर कहिल्यै गएन यद्यपि मेरो, रहरसँग खेल्ने रहर कहिल्यै गएन यद्यपि मेरो। म कमजोर भएर त्यो बलियो भएको रहेछ, म दबिएर पो त्यसले थिचेको रहेछ। म रुँदा त्यसको अट्टहास लाग्दो रहेछ। उदासी धुम्मिएको विचारको आकाशमा एक दिन अचानक यसरी चम्किएको चट्याङ चेतनाले प्रहार गरेँ त्यस खजुरो समयलाई र परास्त गरेँ। मेरो ढाडसँगै कुप्रिँदै कुप्रिँदै बुढो हुँदो छ समय अब। चिरञ्जीवी रहरहरूको वरदान पाएर झन्झन युवा बन्दैछु म। साहसको ओजले धपक्क बलेको मेरो अनुहारमा मोहक मुस्कान देखेर डाहाले नमरुन् कोही। जब जब म हिँड्छु हिम्मतको बाटो, समय अचेल झुकेर सलाम गर्छ मलाई। जब जब म हिँड्छु हिम्मतको बाटो, समय अचेल झुकेर सलाम गर्छ मलाई। हजुर, अत्यन्तै शक्तिशाली कविता, ऊर्जाले भरिएको कविता, प्रिय कवि सञ्जीव राईको हिम्मतको बाटो मैले यहाँहरूसम्म पुर्याएँ। यसरी स्रष्टाहरूका सिर्जनाहरू यहाँहरूसम्म पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, साहित्यको डबली कार्यक्रम कस्तो भइरहेको छ? तपाईँका अमूल्य सुझाव र प्रतिक्रियाहरूलाई शिरोधार्य गर्दै हामी अगाडि बढिरहेका छौँ। निश्चय नै तपाईँलाई यो कार्यक्रम राम्रो लागिरहेको छ। तसर्थ लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर सहयोग गरिदिनुहुन्छ भन्ने विश्वासका साथ आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।